केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
हुनसक्छ यो 2075 सालभित्र, होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
आयो होइन त रेल? आयो होला नि, नदीभरि नेपालको झन्डा फरफराउँदै हिँड्ने पानी जहाजहरू गफ हानेर मग्न बनाइदिए होइन। ए एउटा नेताको गफमा मग्न भइदिने हामी। केपी ओलीको सरकार आउँदाखेरि डेन्जर पावरफुल सरकार आयो, खत्रै सरकार आयो भनेर सबैले चिच्याएकै हो। तर खै सबलाई गफमा मग्न बनाएर राखिदिए। एउटा भनाइ छ नि, मानिस सामु राम्रो काम पुग्नु जरुरी छ, तर त्यो काम के मकसदमा गरिएको, किन गरिएको भनिराख्नु जरुरी छैन।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
म यो ल्याउँछु त्यो ल्याउँछु भनेर चिच्याउनु जरुरी छैन, काम गरेर देखाउनुहोस् केपी बा। हामी जज गर्ने जनताहरू त छँदैछौँ होइन र? के वास्तवमै यो सरकार असफल भएको हो त? असफल भएकै हो। एकपछि अर्को गर्दै एकदम राम्रो राम्रो योजनाहरू बनाउँदै जाने हुन्छ नि। अब त नेपालमा यो आउँदैछ अरे, त्यो आउँदैछ अरे, मान्छेहरू बिच एउटा माहौल चलिरह, योजना बनाइरह, तर त्यसलाई कार्यान्वयनमा भने केही पनि आउँदैन। सबैभन्दा कान ठाडो गरेर त्यो सानोतिनो नेताहरूलाई नि उहाँ पहाडको टुप्पामा राखेर वाह वाह भन्नेहरू झोलेहरूले कान ठाडो पारेर मेरो कुरा सुन्दा हुन्छ। सिद्धान्त सबैले बोक्छन्, मेरो पनि एउटा सिद्धान्त हुन्छ, तपाईँको पनि एउटा सिद्धान्त हुन्छ। तर सिद्धान्त लिगे भन्दैमा कुकुरलाई माला लगाइदिएर सिंह बनाउने काम बन्द गरिदिनुहोस्। यो सरकार किन असफल भयो त? म तपाईँहरूलाई एकपछि अर्को गर्दै कारणहरू बताउँदै जानेछु। पहिलो कारण रहेको छ सङ्घीयता कार्यान्वयन। नयाँ संविधानले प्रत्याभूत गरेको सङ्घीयता व्यवस्थालाई भने यस सरकारले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न भने सकेको छैन। सङ्घीयता व्यवस्था भनेर त भनेको छ, तर प्रदेशमा 29% बजेट पठाएर केन्द्रमा भने 81% बजेट राख्ने काम गरेको छ। कसरी भयो त सङ्घीयता व्यवस्था? सरकारलाई जनताले सङ्घीयता व्यवस्था भनेर के भनेर बुझेका छन् भने भ्रष्टाचार गरी खाने भाँडो रहेछ भनेर मात्र बुझेका छन्। 7वटा प्रदेशमा 6वटा प्रदेशमा त सरकारकै सरकार छ, तर पनि विकास कामहरू विभिन्न कारणहरू देखाएर, कर्मचारी मिलेन भनेछ, कहिले पूर्वाधार भएन भनेछ, कहिले कानुनी कारणहरू देखाएर यो राम्रोसँग प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयनमा भने ल्याउन सकेको छैन। 2074 साल वैशाख 4 गते मन्त्री परिषदको बैठकले चाहिँ सिन्डिकेट अन्त्य गर्ने अथवा यो गाडी व्यवस्थापन समितिहरू, यातायात व्यवस्थापन समितिहरूलाई चाहिँ कम्पनीमा दर्ता गर्ने भनेर भनेको थियो। हामी जनतालाई खत्रै काम गर्यो सरकारले, खतरा काम गर्यो भन्ने लागिरहेको थियो। त्यतिखेर केपी बालाई यहाँ पुर्याएका थिए जनताहरूले। तर केही समयपछि यातायात समितिहरूले के भनिदियो भने पहिलाको जस्तो हामीले व्यवस्थापन गर्न सक्दैनौँ अब कम्पनीमा दर्ता भएपछि भनेर भनिदिएपछि सरकार हच्कियो। आजको दिनसम्म आइपुग्दाखेरि यो विषय कहाँ छ भनेर हामी खोज्न हिँड्नुपर्छ। तेस्रो कारण रहेको छ निर्मला पन्त हत्याकाण्ड। आजसम्म कतियौँ कति समितिहरू बनाइसके यस हत्याकाण्डलाई छानबिन गर्ने भनेर, तर भने यसलाई निष्कर्षमा भन्ने ल्याउन सकेको छैन। सरकारकै मान्छे छ, सरकारकै पहुँच छ भनेर जनताहरूले बार बार ढ्याङ्ग्रो ठोकिरहेका छन्, तर पनि यस हत्या प्रकरणले गर्दाखेरि सरकार र सरकारद्वारा परिचालित प्रहरीहरूमा जनताको भने विश्वास गुमेको छ। यस्तै धेरै प्रकरणहरू छन्। मैले यो एउटालाई चाहिँ एउटा जरिया लिएको मात्र यहाँ।
धेरै सरकारको पहुँच भएको धेरै केसहरू आज अन्यलमा छन्। यसले गर्दा केपी बा हामी निराश भएका छौँ। चौथो कारण रहेको छ कूटनीतिक अपरिपक्वता। केही पहिला चाहिँ चीनसँग पाराओहन सम्झौता गरे केपी बाले, खत्रै लाग्यो सबैजनालाई, केपी बा खत्रै रहेछन् भन्ने जस्तो। त्यतिखेर केपी बाले जतिको प्रशंसा कुनै पनि सरकारको प्रधानमन्त्रीले पाएको थिएन। पछि आयो साग सम्मेलन गर्ने भनेर रमिता देखाइयो। जनता हिँड्ने बाटो खल्ट्याङ खुल्टुङ छ, मोदी हिँड्ने बाटो चिल्लो बनाएर एउटा रमिता देखाइयो। तर त्यसमा नेपालको हक हितको लागि भने पनि कुनै पनि सम्झौता भएन। पाँचौँ कारण रहेको छ सत्तारूढ दलभित्रै असन्तुष्ट। यो रमिता त हामीले देखिरहेका छौँ, प्रचण्ड र केपी ओली बीच जुन फाइट भइरहेको छ नि, यो सब कुर्चीको लागि भएको। कि केपी ओली तिमी कुर्ची छोडिदेऊ, कि प्रचण्ड तिमी त्यो कुर्चीको लागि किचकिच नगर, किनभने तिमीहरू दुईटाको झगडामा जनता यहाँ च्यापिरहेका छन्। तपाईँहरूलाई के लाग्छ, केपी ओलीले विकास गरेन भनेर प्रचण्डले अविश्वासको मत त्यहाँ दिएको हो त? होइन, प्रधानमन्त्री पाएन भनेर। त्यो सबैले देखिरहेका छौँ हामीले। यस सरकारमा 70 करोडदेखि 33 किलो सुनसम्म हामीले छर्लङ्ग देखेको। भ्रष्टाचार भएन भनेर घमण्ड गर्न मिल्दैन केपी बा, भ्रष्टाचार भएको छ। तर जनतालाई आजभोलि के लाग्छ भने, हामीहरूलाई के लाग्छ भने, एटलिस्ट भ्रष्टाचार भइरहँदा पनि विकासको कामहरू त नरोकियोस् न, जनताले पाउने सुविधाहरू नरोकियोस्, चारैतिर जनतालाई स्वास्थ्य सुविधा होस्, शिक्षा सुविधा होस्। जुन जोगी आए पनि कानै चिरेको जस्तो भइरहेको छ। छैटौँ कारण रहेको छ मै हुँ, म जस्तो कोही छैन भन्ने घमण्ड। केपी बाको यो घमण्डले गर्दा चाहिँ देशमा किचलो भइरहेको छ। केपी बाले रेल ल्याउँछु भने, पानी जहाज ल्याउँछु भने, सबको घर घरमा चुलो पुऱ्याउँछु भने, पाइपलाइन के अरे पेट्रोलियम पाइपलाइन भनेछन्, सब कुरा गफ हानेछन्, कार्यान्वयनमा केही छैन। म जस्तो प्रधानमन्त्री यो दशक यो कयौँ वर्षमा कोही बनेन भनेर घमण्ड गर्न उनी पछि हट्दैन। तर काम भने केही पनि छैन। पहिलाको कामलाई निरन्तरता दिने काम अलिअलि भएको हो, तर नयाँ विकासका योजना विचार गर्नुहोस्, केही पनि बनेको छैन। अलिअलि विकास त गर्नु पर्यो नि केपी बा, कि त्यो पनि पर्दैन?
त्यो पर्दैन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
कुराहरू धेरै छन्, गरी साध्य छैन। तपाईँहरूलाई चाहिँ मुख्य मुख्य कुराहरू बुझाउने कोसिस गरेको छु। अब केपी ओलीको कुर्सीमा सुपर ग्लु लागेको छ, प्रचण्ड र अन्य नेताहरू भएर त्यसलाई उक्काउने कोसिस गरिरहेका छन्। त्यही हो, खालि सरकारको मात्र आलोचना गर्यो भनेर भनिराख्नु भएको छ होला। मैले सरकारको केही राम्रा कामहरू पनि टिपेको छु, तर यो राम्रो काम टिप्दा चाहिँ मलाई मनमा केही खिन्नता भने भएको छ। पहिलो काम रहेको छ जनकपुर जयनगर रेल। यसमा त म धेरै बोल्न चाहिनँ, उद्घाटन गरेका हुन् बाले, अब कहाँसम्म कहिलेसम्म चल्छ भनेर म केही पनि बोल्दिनँ। दोस्रो रहेको छ अन्तर्राष्ट्रिय पेट्रोलियम पाइपलाइन निर्माण। आयल निगमले वर्षिनी 80 करोड ढुवानी सेवा चाहिँ कम भयो भनेर भनेको छ। कार्यान्वयनमा पनि आएको छ कि छैन म केही पनि बोल्दिनँ। तेस्रो काम रहेको छ पोखरा भैरवा विमानस्थल बन्दैछ। पोखरा चाहिँ 2021 साल जुलाईमा सम्पन्न हुने भनेको हो भने गौतम बुद्ध विमानस्थल भने 2071 सालमा शिलान्यास गरेर 93% काम चाहिँ सकियो भनेर बताएको छ। चौथो काम रहेको छ पूर्व पश्चिम राजमार्ग विस्तार। आर्थिक वर्ष 2077-78 को बजेटमा 3 वर्षभित्र यसलाई सक्ने भनेर उल्लेखित गरिएको छ। 325वटा मोटरेबल पुलहरू निर्माण गर्ने भनेर निर्णय गरिएको छ र त्यो कामलाई कहाँसम्म पुर्याउँछन् भन्ने चाहिँ हामीले हेर्न बाँकी छ। देशमा महामारीले एकदमै विकराल बनाइरहेको समय छ। सरकारले केही काम गर्नुपर्ने हो, अगाडिदेखि नै तयारी अवस्थामा बस्नुपर्ने हो, तर यही समयमा आएर कुर्चीको खेल दुईजना नेताहरू लड्नु भनेको एकदमै घिनलाग्दो कुरा हो। यो सरकारको विकल्प चाहिँ को थियो त? यो सरकारको नराम्रो कामहरू मैले औलाउँदै जाँदाखेरि यो सरकारको विकल्प भने के थियो त? हामी जनता थाकिसकेका छौँ, विकल्प नै छैन। काङ्ग्रेस आयो भने त झन् यहाँ हरिबिजोग बनाइदिन्छ, होइन त? शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओलीका विकल्पहरू, यी सबैलाई हामीले कहिले बाइकट गर्न सकिन्छ र नयाँ राम्रा नेताहरू ल्याउन सकिन्छ त? झोलेहरू झोला बोक्दै हिँड्ने काम अब बन्द गरिदिउँ। काङ्ग्रेस, एमाले, कम्युनिस्ट केहीले पनि ख्यासेन। अब राम्रो नेताहरूलाई जिताउने काम गरौँ। नराम्रो नेता छ भने भोट हाल्न बन्द गरिदिनुहोस्। त्यो भोट च्यात्ने काम, गएर भोटमा भतेर खुवाउने काम, त्यो सब लोभ लालच हटाइदिनुहोस्, किनकि अब देश विकास चाहिन्छ। हामी कहाँ पछाडि छौँ, हामी आज कहाँ छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले एकचोटि मनन गर्नुहोस्। शुभ दिन।